तनहुँको ऋषिङ गाउँपालिका 1 र म्याग्दे गाउँपालिका 1 का बासिन्दालाई जीर्ण पुलबाट जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता हटेको छ। तनहुँ जलविद्युत आयोजनाले सामुदायिक विकास कार्यक्रम अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिका 1 र ऋषिङ गाउँपालिका 1 जोड्ने सेती नदीमा रहेको झोलुङ्गे पुलको मर्मत सम्भार गरिदिएपछि जोखिम हटेको हो। काठका फल्याक मक्किएका र केही जीर्ण भएर झरेपछि उक्त पुलबाट गरिने आवजात जोखिमपूर्ण भएकाले सामाजिक उत्तरदायित्व अन्तर्गत मर्मत गरिएको तनहुँ जलविद्युत आयोजनाका प्रमुख श्यामजी भण्डारीले बताउनुभयो। 58,000 लागतमा उपभोक्ताहरूसँगको साझेदारीमा मक्किएका फल्याक परिवर्तन गरी यात्रा सुरक्षित गरिएको भण्डारीले जानकारी दिनुभयो। भण्डारीका अनुसार मर्मतका लागि स्थानीयलाई नै रोजगार दिएर उपभोक्तालाई नै परिचालन गरी काम छिटो र सस्तोमा मर्मत सम्भारको काम पूरा भयो। मर्मतपछि अब उक्त पुलबाट गरिने यात्रा सुरक्षित भएको आयोजनाले जनाएको छ। पुल जीर्ण हुँदा स्थानीयवासीलाई आधा घण्टा टाढा घुमेर जानुपर्ने बाध्यता हटेको ऋषिङ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष कुशबहादुर थापाले जानकारी दिनुभयो। स्थानीय सिप र प्रविधि प्रयोग गरेर पुलको मर्मत गरिएको उहाँले बताउनुभयो। पुल मर्मत गरेपछि स्थानीयवासी खुसी हुनका साथै स्थानीयवासीलाई आवजातमा सहज भएको उहाँले बताउनुभयो।